एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न?
तपाईँ माथि पनि छानबिन हुन्छ।
त्यो त तपाईहरुले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
सुन्नुहोस् है, सुन्नुहोस्।
सेवा होइन, तपाईँले बिक्री गर्ने।
पार्टी मैले त
म पार्टीको सामान्य सदस्य मात्रै हो।
त्यो पनि होइन नि। अब
अब अहिले होइन, निकालेको त्यो।
उहाँले पार्टीका विरुद्धमा।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ विशेष संवादका लागि। यतिखेर मसँग चर्चित राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार प्रदीप प्रसाईजी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अब यो पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी अहिले संसद जुन बैठक चलिरहेको छ त्यसमा केन्द्रित छ। पछिल्लो समय जसरी सोसल मिडिया विधेयक सरकारले संसदमा ल्यायो, त्यहाँबाट सरकारको आलोचना सुरु भएको थियो कि सरकार आफू गलत बाटोतर्फ जाने, जनताले विरोध गर्यो भने जनताको मुख थुन्नका लागि, मिडियाको मुख थुन्नका लागि चाहिँ विधेयक पनि ल्यायो भन्ने थियो। अब हिजोको दृश्य अलिकति पत्रकारहरूले सम्मानित प्रधानमन्त्रीजीलाई अलिक कडाकडी प्रश्न सोधिसकेपछि एमालेका सांसदहरू तर्सिएको देखिन्छ। हेर्नुहोस्, आज संसदमा सूर्य थापाले मलाई हनुमान भने, प्रधानमन्त्रीज्यूलाई दलाल भने, हिटलर भने भनेर अब मिडियालाई, यी यस्ता मिडियाहरूलाई चाहिँ अब मिडियालाई अलिकति नियन्त्रण गर्नु पर्यो भनेर उहाँले संसदमै अभिव्यक्ति दिए। अब हजुर आफै पनि एउटा वरिष्ठ अधिवक्ता, लामो समय वरिष्ठ पत्रकार, लामो समय पत्रकारिताको अनुभव छ, यी सबैसँग राम्रोसँग यहाँहरूको नाडी छाम्नु भएको छ। यो के गर्न खोज्या हो सरकारले सर?
सरकार अहिले दुईटा ठुला दलहरू मिलेर बनेको छ। यो दुईटा ठुला दलहरू जब मिले त्यति बेरै देशमा निरङ्कुशताको गतिविधिहरू अब बढ्छ भनेर हामीले पूर्वानुमान लगाइसकेका थियौँ र त्यो कुरा सार्वजनिक सञ्चार माध्यमहरूमा अभिव्यक्त गरिसकेका छौँ। यसमा धेरै मिडियाकर्मी साथीहरूले चासो देखाइरहनु भएको छ र पहिला पनि देखाइएको थियो। अहिले सरकारले मिडियामाथि अङ्कुश लगाउनलाई अब सञ्चार सम्बन्धी केही विधेयकहरू ल्याउनु सदनबाट ल्याउनु पर्ने विधेयकहरूलाई चाहिँ अध्यादेशबाट ल्याउन खोज्यो, त्यसमा व्यापकै विरोध भयो। पत्रकारले त्यसलाई नमान्ने, एक्सेप्ट नगर्ने भइसकेपछि अब अहिले त्यसलाई कसरी अगाडि बढ्छ त्यो त क्लियर छैन। तर हिजो जुन पार्लियामेन्टमै पनि अब नेकपा, पूर्व नेकपा माओवादीका नेता अहिले अर्को पार्टीमा हुनुहुन्छ प्रभु शाहजीले एकदम तपाईँको एक छ प्रश्न सोध्नुभयो प्रधानमन्त्रीज्यूलाई, त्यसबाट प्रधानमन्त्रीज्यूले जवाब दिन नसकेपछि उहाँ अलिकति आक्रोशित भएर मलाई चाहिँ अलिकति अप्ठ्यारोमा पार्न खोजेको प्रतिशोधी खालको तपाईँको प्रश्न हो भनेर उहाँले प्रभु शाहप्रति इङ्गित गर्नुभयो। अब एउटा लोकतान्त्रिक प्रणालीमा पार्लियामेन्टेरियनले कुनै पनि कुरा आफ्नो सरकारको प्रमुखलाई या सरकारप्रति कुनै कुरा सोध्न सक्छ र त्यसमा जवाबदेहिता हुनुपर्छ। सरकार चाहिँ जहिले पनि पार्लियामेन्टप्रति जवाबदेही हुनुपर्छ भन्ने खालको यो मल्टिपार्टी सिस्टमको एउटा विशेषताभित्र पर्छ, त्यसलाई पुरा गरेको देखिएन। र प्रधानमन्त्रीज्यू त्यहाँबाट निक्लिसकेपछि केही मिडियाका साथीहरूले उहाँलाई प्रश्न गरे। प्रश्न गरेपछि अब उहाँले पनि अलिकति शिष्ट ढङ्गले, प्रधानमन्त्रीज्यूले शिष्ट ढङ्गले जवाब दिनु भएन र उहाँका नन्दी भिरङ्गीहरू भन्छु म, अब कोही सल्लाहकार होलान् कोही के होलान्, ती नन्दी भिरङ्गीहरूले त अब तपाईँको प्रधानमन्त्रीलाई सोधेपछि हामीलाई पनि सोधेर अप्ठ्यारो पार्छन् भनेर तर्सिएका हुन्।
ए
अब जहाँसम्म तपाईँले सूर्य थापाको कुरा ल्याउनु भयो, प्रधानमन्त्रीका अब पहिलाका प्रेस सल्लाहकार पनि हुन् सूर्य थापा, अब अहिले सांसद छन्।
होइन, पत्रकार माथि नै छानबिन हुनु पर्यो भन्न थालिसके त अब। हो,
ती सूर्य थापाले मलाई हनुमान भने भनेको छन्। हनुमान भनेको त नराम्रो हुँदै होइन, हनुमान भनेको त राम्रो पात्रलाई भनिन्छ, उहाँलाई हनुमान भनिँदैन।
वफादार होइन।
किनभनेदेखि भगवान् रामका भक्त थिए, अनुशासित थिए र जस्तो रामको हनुमान भनेको, र कोही मान्छे एकदम इमान्दार भयो, अनुशासित भयो भने त्यस्तो व्यक्तिलाई हनुमान भनिन्छ। यस्तो तपाईँको चाटुकारिता गर्ने अनि तपाईँको चाकडी गर्ने, चाप्लुसी गर्ने र आफू दुनो सोझ्याउने मान्छेलाई कहाँ हनुमान भनिन्छ? उनी हनुमान होइनन्। त्यसले गर्दाखेरि मलाई हनुमान भने भनेर उहाँले भन्नु खोज्नुको अर्थ छैन। अब कसैले भनौँ भने त शाब्दिक अर्थ नबुझेर भनेको, हनुमान भनेको इमान्दार हो। अब सूर्य थापा
त्यसो भए सूर्य थापा इमान्दार होइनन् सर?
सूर्य थापा त आफू सांसद मात्रै हुन्, तर उनी आफूलाई डिफ्याक्टो प्राइम मिनिस्टर ठान्छन्। पहिला उनी प्रधानमन्त्रीका प्रेस सल्लाहकार भएका बेला पनि मलाई पत्रकार साथीहरूले भन्थे, हामी पत्रकारहरूले पाउनुपर्ने विज्ञापनमा पनि सूर्य थापाले कैँची चलाइदिइसकेका छन् भनेर धेरै पत्रकार साथीको मुखबाट सुन्थेँ म। अब विभागीय प्रमुखहरूलाई पत्रिकालाई विज्ञापन दिँदा पनि मेरो अनुमति बिना विज्ञापन नदिनु भनेर सूर्य थापाले सर्कुलर गरेको रहेछ भनेर सुनाउँथे।
ए
अब तपाईँको प्रधानमन्त्रीको प्रेस सल्लाहकारको काम चाहिँ कुन विभागबाट कुन तपाईँको टेन्डरहरू सूचना निक्लिन्छ त्यो कुन पत्रिकालाई दिने भनेर सिफारिस गर्ने त होइन नि, भनेको त्यसमा भेस्टेड इन्ट्रेस्ट राख्थे उनी, त्यो यसरी बुझ्नु पर्यो। र
भनेपछि पत्रकारका लागि सूर्य थापा चाहिँ अलि नकारात्मकै हुन्।
उनी पनि एउटा राम्रो पत्रकार थिए पहिला, उनले पनि भ्रष्टाचार अन्याय अत्याचारको विरुद्ध लेख्थे।
त्यही त, पत्रकारिता ब्याकग्राउन्डबाट आएको मान्छे हुन्।
अब तपाईँको एमालेका मुखपत्रहरू जस्तो अब ती दृष्टि बुधबारहरूमा उनी राम्रो लेख्थे, भ्रष्टाचारको विरोधमै लेख्थे, अनुसन्धान गरेर लेख्थे। तर उहाँले सत्ताको मार्गमा जब लाग्नुभयो त्यो आफ्नो पत्रकारिताको धर्म मर्म सबै बिर्सिनुभयो। अब सफलताको सिँढी चढ्नलाई के गर्दा हुन्छ भनेर उहाँले चाहिँ अब हरिकीर्तन गाए जस्तो, अब उहाँले चाहिँ अरूले भक्तहरूले जब हरे राम हरे राम भन्छन्, उहाँ चाहिँ अब केपी ओली केपी ओली भन्नुहुन्छ। अब केपी ओलीज्यूको गुणगान गर्न उहाँलाई छुट छ, तर अरू पत्रकारहरूले सोद्धाखेरि अब
तर उहाँले त सिधै भनिदिनु भयो सर, अब यो मिडियालाई अलिकति
हिटलर भन्ने कुरा त जुन आयो, हिटलर भनेको त निरङ्कुशको प्रतीक भएकाले पो भनेको त, वास्तवमा हिटलर जतिको व्यक्तित्व त केपी ओली हुन् त होइनन् नि।
हजुर
त्यसले हिटलरलाई सँग तुलना गर्न मिल्दैन। तर के भने हिटलरले पनि अब तपाईँको यहुदीहरूमाथि अलिकति बर्बरता अपनाएका थिए।
नरसमाज मच्चायो नि।
त्यस्तै केपी ओलीजी पनि हामी मिडियाहरूमाथि, हामी प्रतिपक्षीहरूमाथि, नेपाली प्रतिपक्षी जनता जो एमालेको प्रतिपक्षमा छ तिनीहरूप्रति हिटलरको शैलीमा आउने भए भनेर पो त्यो एउटा सिम्बोलिक भनेको। कहाँ हिटलर हुन् त? केपी ओलीजीलाई हिटलर भनेर हामीले तुलनै गर्दैनौँ, यसरी बुझ्नु पर्यो। र एउटा कुरा के छ भने मिडियामाथि अङ्कुश लगाउने कुरा कुनै पनि हालतमा ग्राह्य हुँदैन, त्यसलाई सबै मिडियाहरूले विरोध गर्नुपर्छ। अब दुईटा ठुला दल मिलेर साना दलहरूलाई समाप्त
तर मिडियाले गर्ने नै के हो सर? प्रश्न सोध्ने त हो नि, प्रश्न सोधेर त्यहाँ
प्रश्न सोध्ने भन्दा पनि सत्ता पक्षले गरेका त्रुटिहरू विरुद्ध खबरदारी गर्ने अनि तपाईँको भएका त्रुटिहरूलाई देखाइदिने, समस्याको बाटो देखाइदिने र सत्तामा जो छ जसले इम्प्लिमेन्ट गर्छ कुनै पनि कुरालाई त्यसलाई खबरदारी गर्ने हो मिडिया भनेको। अनि तपाईँका जनताका समस्याहरू के छन्, ती समस्याहरू लुकेर बसेका समस्याहरू जो बाहिर उजागर भएका छैनन्, जसको आवाज छैन, ती आवाजहीन नागरिकहरूको आवाजलाई चाहिँ तपाईँको मिडिया मार्फत ल्याएर सरकारको कानसम्म पुर्याइदिने, यो त मिडिएटर भनौँ नारदको काम हो। उहिले जब सत्ययुगमा नारदजीले समस्या समाधान गर्थे नि, जसरी पत्रकार भनेको नारदको भूमिका हो नि त।
तर एमालेका सांसदहरू खास गरी हेर्नुहोस् त, अब महेश बर्तौला जो एमालेका सचेतक हुन्, उहाँले समेत अब प्रश्न सोधेकै कारण एकजना पत्रकारमाथि भन्नुभयो, अब तपाईँहरूमाथि पनि छानबिन हुनसक्छ भन्नुभयो। सूर्य थापाले संसदमै अब यी मिडियाहरूलाई अलिकति चाहिँ व्यवस्थित गर्नु पर्यो भन्नुको मतलब चाहिँ अलिकति यिनीहरूलाई अङ्कुश लगाउनु पर्यो भने हो। भनेपछि त अब सरकारकै सांसदहरू यसरी मिडियाप्रति नै अब खड्न थालेपछि त सर
अब एउटा कुरा नि, पत्रकारमाथि छानबिन हुन्छ भने यो के छानबिन हुन्छ भनेको मैले बुझेको छैन। पत्रकार भनेको कुनै रातो मसी चलाएर कुनै योजनाको डिसिजन गर्ने, कसैलाई सरुवा बढुवा गर्ने या कसैलाई ठेक्कापट्टा दिने या राजस्व उठाएर दाखिला गर्ने, उठेको राजस्व एक्सपेन्डिचर गर्ने ठाउँमा त हुँदैन। पत्रकारलाई छानबिन भनेको के हो मैले बुझेको छैन, कस्तो छानबिन हो। अब लेखेको कुरामा छानबिन भन्ने छ भने अब कसैमाथि व्यक्तिगत रूपमा मर्यादा नागेर कसैलाई गाली गलौज गरौँ भने पत्रकारमाथि छानबिन हो, अश्लीलता दियो भने छानबिन हो, जस्तो तपाईँको राष्ट्रियता विरुद्ध काम गरौँ भने छानबिन हो। अब अन्य कुरा जस्तो सत्तारूढ दलहरूको विरुद्ध जनताका आवाजहरू उठायो, जनताको सोचाइ यो छ तिमीहरूप्रति भनेर देखाउन खोज्यो भने त्यसलाई छानबिन भन्ने के कुरा आएर
तर त्यो दिन नि सम्मानित प्रधानमन्त्रीज्यूलाई सोधेको पत्रकारले प्रश्न भनेको के थियो भने तपाईँहरूले भ्रष्टाचारीहरूलाई जोगाइरहनु भएको छ, बाँसबारी छाला जुत्ताको जग्गामा जुन काण्ड थियो त्यसलाई मिलाइदिनु भयो, अन्य अन्य भ्रष्टाचार काण्डहरू तपाईँले खोलिरहनु भएको छैन, तपाईँ यसको एन्सर दिनुहोस्, जनताले सोधिरहेछन् भने मात्रै हो। तर प्रधानमन्त्री जवाब नदिकन भाग्नुभयो।
हो। अब एउटा कुरा के छ भने अदालतमा मुद्दा गइसकेको कुरालाई चाहिँ कसैले ठुलो अरबौँको भ्रष्टाचार गरो, त्यो चाहिँ अब खरबपति व्यापारी हो, नेपाली रुपियाँको खरबपति व्यापारी, 200 अरब जति सम्पत्ति भएको व्यापारी विनोद चौधरी, अब उसलाई चाहिँ मुद्दा लागिसकेको पनि अब फिर्ता लिने मुद्दा नलाग्ने हुने, अन्यलाई त्यो चाहिँ राष्ट्रको सम्पत्ति सरकारीको सम्पत्ति सिधै आफ्नो नाममा ल्याउनेलाई चाहिँ मुद्दा फिर्ता लिने अनि अन्यलाई चाहिँ मुद्दा खोजी खोजी लगाउने भन्दाखेरि त्यो त जनताले त्यो कुरा सोध्न बुझ्न चाहिरहेछ यो के कारणले यस्तो भइरहेछ भनेर। र त्यो मुद्दा सरकारले फिर्ता लिएपछि जनताको मनमा त्यो शङ्का उब्जेको छ, त्यसको निवारण गर्नुपर्ने हो। तर त्यसमा उल्टो पत्रकारप्रति आक्रोशित हुनु चाहिँ अब एउटा मर्यादित राजनीतिज्ञमा हुनुपर्ने गुण त्यो होइन, त्यो सर्वग्राह्य हुँदैन त्यो यस्तो जवाब चाहिँ।
जस्तो कतिपय विश्लेषकले भनिरहेका छन् कि सरकार अधिनायकवादतर्फ उन्मुख छ, मनमानी ढङ्गले पेलेरै बहुमतको सङ्ख्याको रूपमा जुन बहुमत छ त्यसलाई त्यसको आडमा चाहिँ सरकार मनमानी ढङ्गले अगाडि बढ्दैछ भने ठिक हो त्यसो भए?
अब एउटा कुरा के छ भने दुईटा ठुला दल जब मिलेर दुईटा मेजर पार्टीहरू मिलेर गभर्मेन्ट फर्म हुन्छ र प्रतिपक्षमा बस्नुपर्ने पनि सत्तामै जान्छ भने त्यहाँ त निरङ्कुशता त आउँछ, मनोमानी हुन्छ। अब तपाईँको मोनोपोली मार्केट भन्छ नि, जस्तो मोनोपोलीमा गभर्मेन्ट चलाउन खोजेको हो भन्ने हुन्छ। अनि अब प्रतिपक्ष पनि छ छैन भन्ने होइन, तर जुन मेजर दुईटा पार्टीहरू मिल्नु भनेको चाहिँ तपाईँको निरङ्कुशताको जन्म हुन
लोकतन्त्रको लागि खतरा हो।
हो, लोकतन्त्रको लागि खतरा हो।
तपाईँको अन्य पार्टीहरूले खबरदारी गर्न सक्दैनन्, उनीहरूको झिनो तपाईँको सङ्ख्या छ। अब त्यो हिसाबले हेर्दाखेरि र जस्तो सुकै कुराहरू पनि हामी पास गर्न सक्छौँ भन्ने खालको या पेलेर लाने भन्ने खालको जुन सपना थियो त्यसलाई चाहिँ अब साना पार्टीहरूले पनि अब अस्वीकार गरेर त्यो चाहिँ सपना चाहिँ साकार हुन दिन्छन् जस्तो चाहिँ छैन। तर पनि यसको तपाईँको पूर्व तयारी चाहिँ निरङ्कुशताकै पूर्व तयारी हो दुईवटा ठुला पार्टी मिलेर मिल्नु भनेको चाहिँ।
जस्तो सर, अब तपाईँको लामो समय पत्रकारिताको अनुभव छ, यो देशका हरेक सेक्टरको कसरी चलिरहेका छन् भन्ने जानकारी यहाँसँग छ। जुन सूर्य थापाले आज संसदमा उठाउनु भयो, अलिकति मर्यादित भएर सांसदहरूलाई कस्तो प्रश्न सोध्ने, यस्तो पनि प्रश्न सोध्ने हो भनेर जुन खालको मिडियामाथि उहाँले गम्भीर प्रश्न उठाउनु भएको छ, त्यो प्रश्न सोध्नै नमिल्ने हो र सर पत्रकारले संसदमा, संसदको रिपोर्टिङ गर्दै गर्दाखेरि?
अब एउटा कुरा के छ भने पत्रकारलाई पनि आचार संहिता लागू हुन्छ, आचार संहिता आकृष्ट हुनुपर्छ पत्रकारितामा पनि।
हो
तर एउटा कुरा के छ भनेदेखि पत्रकारले कसैलाई पनि जातीय धार्मिक विद्वेष फैलाउने खालका, अब कसैलाई अपमान गर्ने, अनि तपाईँको कसैको व्यक्तिगत चरित्र हुन्छ, अब जस्तो यौनजन्य कुराहरू, प्रमाण बिनाका यस्ता कुराहरू, अनि जस्तो बाल बालिकाका कुराहरू, अनि त्यहाँबाट महिला संवेदनशीलताका कुराहरू, राष्ट्रिय सुरक्षाका कुराहरूमा संवेदनशीलता पत्रकारले अपनाउनुपर्छ।
हो, व्यक्तिगत चरित्र हत्या गर्ने गरी, हो हो महिलाको संवेदनशील विषयमा, हो हो
अति गोप्य सूचनाहरू हुन्छन् कहिलेकाहीँ, त्यसले गर्दाखेरि अपराध अनुसन्धानमा बाधा पुग्छ, त्यस्ता सूचनाहरूलाई पत्रकारले विचार गरेर बाहिर ल्याउनु हुँदैन, त्यो एउटा कुरा हो।
हो।
तर अन्य कुरामा स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले पत्रकारले सोध्न पाउनुपर्छ। नेपालमा त त्यति सोध्नै सक्दैनन् पत्रकारले। अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्नु न, तपाईँको सरकार प्रमुखलाई, राष्ट्र प्रमुखहरूलाई कस्तो र्याखर्याख्ती पार्छन् पत्रकारले।
होइन, अमेरिकामा,
यो मानेमा पत्रकारले सोधेको कुरामा चाहिँ म यसरी सोध, मलाई यसरी सोध भनेर सिकाउने चाहिँ सांसदले ट्रेनिङ दिएर चाहिँ सिकाउने अथवा उसले इन्डिकेसन गरेको कुरा मात्रै सोध्ने भनेको चाहिँ पत्रकार होइन, त्यो चाहिँ पत्रकारितै हुँदैन।
तर अमेरिकामा नि सर,
त्यसले पत्रकारले त बाहिर फ्याक्ट तपाईँको त्यसरी नसोधिकन नि यो क्रक्स अफ the matter भन्छ नि, भित्रको चुरो कुरो चाहिँ निक्लिनै सक्दैन। त्यसले गर्दा त्यो चुरो कुरो निकाल्न सक्नु पऱ्यो पत्रकारले। त्यसले पत्रकार अलिकति एग्रेसिभ हुन्छन्, त एग्रेसिभ भए तापनि इन्टरभ्यू सौहार्दपूर्ण वातावरणमा हुनुपर्छ र गाली गलौज गर्नु हुँदैन, माननीयहरूलाई अपमान गर्नु हुँदैन, किनभने जनताबाट इलेक्टेड हुन्।
गाली गलोचपूर्ण हुनु भएन, आक्षेपपूर्ण हुनु भएन। हो हो।
तर माननीयज्यूहरूले पनि पत्रकारको मर्यादा राखिदिनुपर्छ। त्यसमा पनि पत्रकारिता पृष्ठभूमिबाट आएका वरिष्ठ पत्रकार भइसकेका, सम्पादक भइसकेका माननीयज्यूहरूले त त्यो मर्म अझ बढी बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ।
तर उहाँले नै भनिदिनु भयो कि अब त यो मिडियालाई अलिकति व्यवस्थित गर्नु पर्यो भनेको मतलब अलिकति नियमन गर्नु पर्यो, यिनीहरूलाई अलिकति चाहिँ छेकबार गर्नु पर्यो भन्न खोज्या हो।
अब पञ्चायतकालमा पनि यही कुरा भनिन्थ्यो, मिडियालाई छेकबार गर्नुपर्छ भनेर। त्यति बेर अहिलेका जुन मिडिया कर्मी भनौँ या अहिले मिडिया मार्फत सरकारको नजिक पुगेका छन्, उनीहरूले पनि त्यसलाई विरोध गरेका थिए। अहिलेका मिडियाहरूले पनि विरोध गर्छन् र त्यो जो अहिलेका मिडिया म्यानहरू पनि पछि सरकारमा गए पनि काम गर्न अप्ठ्यारो भन्छ, पत्रकारले त र्याखर्याख्ती पार्छन्, बाहिर एक्सपोज गरिदिन्छन् भनेर उनीहरूले पनि भन्छन्। त्यो भन्ने कुरा हो, तर भन्दैमा तपाईँको त्यसले केही फरक पर्दैन। पत्रकारले आफ्नो धर्म पुरा गर्नुपर्छ, निष्पक्ष निडर भएर कसैको पक्ष विपक्षमा नलागी जनताको, नेपाली जनताको पक्षमा, नेपाल राष्ट्रको पक्षमा पत्रकारले बोल्नुपर्छ, आगो ओकल्न सक्नुपर्छ पत्रकारले, त्यही नै पत्रकारिता हो।
जस्तो सर, अब अहिले अघि पनि हामीले चर्चा गऱ्यौँ, खास गरी नेपाली जनताले अहिले जसरी ठिक छ दुई दल जो ठुला थिए, पहिलो र दोस्रो दल, यी मिलेर सरकार बन्यो, बहुमतको सरकार भयो, ठिक छ, अब स्थिर सरकार हुन्छ, 6-6 महिनामा, 8 महिनामा, 1 वर्षमा यो सरकार परिवर्तन भइरहने जुन थियो, ल त्यसले त स्थिरता पाउँछ भनेर एक खालको जुन कुराहरू भनिरहेका छन् त्यो ठिकै छ। तर त्यो अनुसार झन्डै 8-9 महिना भइसक्यो सरकार भएको, त्यसको जुन आउटपुट देखिनु पर्थ्यो, जुन जनतामा डेलिभरी देखिनु पर्थ्यो, भ्रष्टाचार, सुशासन, अन्य सुविधाका कुराहरू, अन्य जनताका पीडाका कुराहरू, अन्य जनताका मुद्दाको विषयमा, महँगीका विषयमा, त्यहाँ केही पनि देखिँदैन। त्यो प्रश्न पत्रकारले, जनताले चाहिँ जनताका प्रश्नहरू पत्रकारले उठाइदिँदाखेरि मिडियामाथि कसरी हुन्छ अङ्कुश लगाउने, कसरी हुन्छ धम्क्याउने?
अब एउटा कुरा के छ भने नि, सरकारमा बस्नेहरूले जेसुकै दावा गरून् तर मिडिया अहिले सरकारको पर्फर्मेन्स देखिएको छैन। हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यूले केही समय अगाडि म भारत भ्रमण जान्छु भन्नुभयो।
हो,
अहिले अब हदैसम्मको कोसिस चाहिँ परराष्ट्र मन्त्रीले गएर प्रधानमन्त्रीलाई भारत भ्रमण गराउन गरेको हो, तर अहिलेसम्म अब त्यहाँबाट कुनै रेस्पोन्स आएन नि। अब प्रधानमन्त्री जस्तो पदमा बसेकोले अब म भारत जान्छु तुरुन्तै भन्ने खालको कुरा गर्नुभयो, त्यसले गर्दा उहाँको ओजलाई घटायो नि।
मान्य प्रभु शाहले सोधे त्यही प्रश्न हो।
यसले हेर्नुहोस्, एउटा कुरा भारत भ्रमण गर्नैपर्छ भन्ने छैन, तर उहाँले भन्नुपर्ने जरुरी थिएन त्यो कुरा।
हो
अब सरकार गिर्दैन यतिन्जेलमा हुन्छ भने उल्टो काउन्ट डाउन हिसाब गरेर उहाँ सुनाउनुहुन्छ प्रत्येक भाषणमा, त्यो जरुरी छैन। विकासका कामहरू ठप्प छन्, केही पनि काम भएको छैन, 10-15% मात्रै प्रगति छ अहिलेसम्म। हेर्नुहोस्, अब तपाईँको सरकारी राजस्व उठ्न सकेको छैन, 2 नम्बरी तस्करी भ्रष्टाचार बढेको छ। अनि तपाईँको राजस्व उठिसकेको ठाउँमा खर्च गर्ने ठाउँमा पनि त्यो पारदर्शी ढङ्गले खर्च भएको छैन, त्यहाँ ठुलो परिमाणमा घोटालाबाजी भएको छ। अब तपाईँको जति पनि अहिले सरकारले सार्वजनिक खरिद ऐन अन्तर्गत जे जे काम गरिरहेछ त्यहाँ सबै कार्टेलिङ भइरहेछ। ठुला ठुला ठेकदारहरू मिलेर सिँचाइ विभाग हेर्नुहोस्, सडक विभाग हेर्नुहोस्, खानेपानी हेर्नुहोस्, विद्युत हेर्नुहोस्, नेपालका ठुला ठुला सहरी विकास हेर्नुहोस्, सबै त्यसरी अब सेटिङमा टेन्डरहरू फिक्स भइरहेछन्। अहिले भर्खरै तपाईँको सिँचाइको एउटा टेन्डरको बारेमा कुरा आइरहेछ, तपाईँको डुडुवा नगरको उसमा त्यसमा सबै कमिसनको खेल भयो, ऊर्जामा त्यस्तो भइरहेछ, सबै ठाउँ त्यस्तो भइरहेछ।
कमिसनको खेल भनेर आएर झन्डै 2 अर्बको भनेको छ।
भनेदेखि सुशासन भनेको के हो त? पारदर्शी हुनु पर्दैन सर। जनताबाट यसरी उठाएको पैसा, ऋण लिएको पैसा, ब्याजमा खोजेको पैसा हो, त्यो पैसाको तपाईँको जुन प्रयोग हुँदाखेरि पारदर्शी ढङ्गले हुनुपर्छ कि पर्दैन त? अनि दुईवटा चारवटा व्यापारी मोटाउने, दुईवटा चारवटा ठेकदार मोटाउने, अनि त्यसको केही हिस्सा नेतालाई आउने, मन्त्रीलाई आउने, सरकारमा जाने, यो भयो भने के हो त? अहिले भर्खरै तपाईँको यो गिरिबन्धुको बारेमा अहिले सर्वोच्चले फुल बेन्चमा लाने कुरा जुन आयो, यो के हो त?
आज मात्र सर्वोच्चले एक खालको प्रधानमन्त्रीसँग कारण देखाऊ आदेश लिखित रूपमा दिनुहोस् भन्ने छ।
कारण हो भनेको के हो त भनेपछि अब साइन अफ इन्ट्रोगेसन सरकारमाथि छ कि छैन, यो एकदम आत्मसाथी राखेर आँखा चिम्लेर सोचौँ त। अनि हामीले धेरै गऱ्यौँ धेरै गऱ्यौँ भने के गर्नुभयो त उहाँहरूले? जनताको लागि के चाहिँ गर्नुभएको छ त? केही पनि गर्नुभएको छैन। सुविधा के पाएको छ त जनताले? केही पनि पाएको छैन। अब
त्यही त खालि बहुमतको सरकार भन्ने, दुई तिहाईको सरकार छ, ठुला दल मिलेर हामीले स्थिरताका लागि, सुशासनका लागि, जनतामा विकासको लहर ल्याउनका लागि हामीले यो सरकार गठन गऱ्यौँ भन्ने, तर आउटपुट केही पनि देखिन्न। व्यापारी बचाउने,
हेर्नुहोस्, अब एउटा कुरा के छ भनेदेखि 2 वर्ष आयोजना भनेर राखिन्छ या 3 वर्षभित्र कम्प्लिसन गर्ने भनेको आयोजना 20 वर्ष 30 वर्षसम्म ठेलिएका छन्। मेलम्ची त्यसको एउटा उदाहरण हो। अब यो आयोजना हामी केटाकेटी हुँदा म बारम्बार भन्ने गर्छु, जब म केटा युवा थिएँ भनौँ न, 20-25 वर्षको, त्यति बेला पनि यो सुनिएको हो। अब यसैलाई कृष्णजीले 48 सालमा काठमाडौँ पखाल्ने पानी ल्याउँछु, सहरै धोइदिने पानी ल्याउँछु भनेको पनि अहिलेसम्म पनि यो हालत छ।
सडकै पखालिदिन्छु भन्ने,
हिजो अस्ति बबरमल अगाडि त्यो हविगत देखियो पानी फुटेर। भनेपछि नेपालमा कुन चाहिँ आयोजना समयमा कम्प्लिट भयो त? कुनै पनि आयोजना कम्प्लिट भएन। अब तपाईँको पारदर्शी ढङ्गले नेपालमा राजस्व उठाइएको छ त? कर एसेसमेन्ट गर्ने ठाउँमा पनि त्यहाँ बार्गेनिङै हुने, अनि कर उठाइसकेपछि अब तपाईँको प्रमाणपत्र जारी गर्दा पनि त्यति बेला बार्गेनिङ हुने, अनि ठेका दिने बेलामा पनि त्यसरी नै भ्रष्टाचार पनि गर्ने, सबै सेटिङमा जाने, कार्टेलिङ हुन्छ सबै।
होइन, आफू निकटका व्यापारीलाई फेरि कर छुटै गरिदिने,
अनि त्यहाँबाट गुणस्तरको कुरा आउँछ, बनाएका पुलहरू भाँसिएका छन्, डिसमेन्टल गर्नु परिराखेको छ, कति ठाउँको पुलहरू पास भएनन् भन्छन्, त्यो जिम्मेवारी कसले लिने? अनि एउटा कुरा के छ भने ग्वार्कोको फ्लाइओभर एउटा हेर्नुहोस्, काठमाडौँको मुटुमा जस्तो त्यस्तो ठाउँमा रिङ रोडमा अब तपाईँको पहिला एउटा ठेका एउटा काम गर्छु भनेर इपिसी मोडलमा ठेका लियो, पूर्ण डिजाइन एउटा दियो अनि ठेका लियो, मोबिलाइजेसन पैसा लियो, भरे ठेका मा डिजाइन चेन्ज गर्ने भनौँ, अब 3 पल्ट म्याद थपिसक्यो, अब त्यहाँ गुणस्तर भएन, त्यसलाई क्वालिटी कन्ट्रोल भएन भने त्यहाँको उपमहानिर्देशकमा एकजना झाजी थिए, उहाँले स्ट्यान्ड लिँदाखेरि उहाँलाई सरुवा गरिदियो।
कामै रोकिया छ अहिले।
जब ठेकदारको प्रेसरमा एउटा ब्युरोक्रेटलाई सरुवा गरिन्छ उसको हितमा नहुँदाखेरि भनेदेखि त्यो देशमा विकासमा क्वालिटी हुन्छ त? विकासमा क्वालिटी हुँदैन। हेर्नुहोस् यहाँ, त्यसले गर्दा ती आयोजनामा ऋण थोपरिन्छ, आयोजनाहरू चाहिँ अलपत्र पर्छन्, बिग्रिएर जान्छन् भनौँ न, थोत्रिन्छन्, भत्किन्छन्, मकिन्छन्। यस्तो ठाउँमा अब सुशासनको कुरा गर्न सुहाउँछ त अहिलेको सरकारले? हामीले सुशासन दिउँ भन्न सुहाउँछ? अख्तियारको रेकर्ड हेर्नुहोस्, संसारमा अब ट्रान्सपेरेन्सी इन्टरनेसनलको रेकर्ड हेर्नुहोस्, सबै ठाउँ भ्रष्टाचारको मानकमा नेपाल अगाडि नै बढिरहेको छ। अनि यो देशमा कसरी विकास हुन्छ?
फेरि अघिल्लो पटकको रिपोर्टमा पनि केपी ओली नै प्रधानमन्त्री थिए, अहिलेको रिपोर्टमा पनि केपी ओली नै प्रधानमन्त्री भएको बेला पनि भ्रष्टाचारकै सबैभन्दा तल्लो श्रेणीमा स्थानमा चाहिँ नेपाल आइपुग्यो। सर, म यो अस्तिको यो प्रश्न प्रधानमन्त्रीसँग क्वेसन एन्सरकै म थोरै कुरा गरौँ। जस्तो प्रभु शाहले त जस्तो प्रधानमन्त्रीलाई सोधिने प्रश्न त अग्रिम नै जानकारी गराइन्छ, प्रभु शाहले सोधेका जुन जेन्युन प्रश्नहरू थिए, तपाईँको यहाँबाट रोजगारीका लागि प्रवास जाने कुराहरू, भारत प्रधानमन्त्रीको भारत भ्रमणका विषयका कुराहरू, अन्य राजस्वका कुराहरू, अन्य विकासका कुराहरू, जेन्युन प्रश्न प्रभु शाहले उठाएको थियो। तर 4 दिन अघि नै पठाइएका प्रश्नको जवाब प्रधानमन्त्रीले नदिनुलाई कसरी बुझ्ने?
अब लोकतान्त्रिक शासन व्यवस्थामा सरकार सदनप्रति पूर्ण रूपमा जिम्मेदार हुनुपर्छ, वफादार पनि हुनुपर्छ र त्यसप्रति उत्तरदायी हुनुपर्छ भनौँ। अब पार्लियामेन्टेरियनले उठाएको कुरा प्रधानमन्त्रीले या मन्त्रीहरूले जवाफै दिँदैनन् अनि डिस्कसनमा आउँदै आउँदैनन् भनेपछि त्यो देशको लोकतन्त्र कस्तो लोकतन्त्र, त्यो देशको लोकतन्त्र कसरी बलियो हुन्छ?
अब प्रभु शाहले जेन्युन कुरा उठाएका थिए, राष्ट्रिय इस्युका कुरा उठाएका थिए। आजसम्म त्यतिको दह्रो प्रश्न सायदै सांसदहरूले उठाएका छन्। अनि त्यसले गर्दा प्रभु शाहले आजसम्म उठाएकोमा सबैभन्दा राम्रो प्रश्न उठाएका छन्, त्यसको सठिक जवाब प्रधानमन्त्रीले दिनुपर्थ्यो र संसदलाई चित्त बुझाउनु पर्थ्यो। संसदलाई चित्त बुझाउनु भनेको त सार्वभौम नेपाली जनतालाई चित्त बुझाउनु हो, त्यो प्रभु शाहले बोलेको होइन नि, त्यहाँ त सार्वभौम सांसदले बोलेको हो।
हो हो हो।
त्यसले गर्दा यसरी जवाब नदिनु चाहिँ यो त डिक्टेट शैली हो। प्रधानमन्त्रीज्यूले त्यसलाई राम्ररी सौम्य पाराले जवाब दिएको भए चाहिँ संसदको गरिमा बढ्थ्यो र उहाँको पनि गरिमा बढ्ने थियो, सरकारको पनि एउटा इज्जत हुन्थ्यो।
फेरि प्रधानमन्त्री निकटका तर सूर्य थापाले चाहिँ के भन्नुभयो भने त्यो गलत प्रश्न थियो भन्नुभयो त उहाँले। फेरि
होइन, अब प्रधानमन्त्रीले जुन कुरा रिजेक्सन गर्नुभयो त्यसलाई सही थियो भनेर सूर्य थापालाई भन्ने हैसियत के छ? त्यसरी भन्नुभयो भने त उहाँ पार्टीमा साधारण सदस्य पनि रहनुहुन्न, देख्नु भएन भीमरावलहरूको दुर्गतिमा उहाँ पुग्नुहुन्न।
हालत के भयो?
अब यो के छ भने भजन मण्डली हो नि त, त्यो त पार्टीका
भनेपछि भजन मण्डलीका एक सदस्य हुनु होइन सूर्य थापा?
भजन मण्डलीका वरिष्ठ सदस्य भनौँ न, वरिष्ठ सदस्यको जस्तो कुरा भयो यो त।
ए
नत्र पार्लियामेन्टेरियनले सोध्न पाउनु, उहाँले भोलि अर्को दलको सरकार भयो भने सोध्नुहुन्न त्यसरी, उहाँले पनि त सोध्नुहुन्छ त्यो कुरा, उहाँलाई पनि त सोध्ने अधिकार हुन्छ हो।
होइन, अघिल्लो पटक प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यिनीहरूले नै सोधेका हुन् नि।
अनि उहाँले सोध्नुभयो भने उहाँलाई त्यसरी नै कसै अर्को पिएमले चाहिँ त्यस्तै जवाब दिए भने उहाँलाई चित्त बुझ्छ त?
यसअघिको सरकार हुँदाखेरि प्रचण्डलाई नै कडी कडाउ प्रश्न सोधे, तर उहाँले सहजताका साथ एन्सर दिनुभयो।
दिनुपर्छ, मिडिया फेस गर्न सक्नुपर्छ, सांसदलाई पार्लियामेन्टमा फेस गर्न सक्छ।
हेर्नुहोस् त।
पोलिटिसियन भनेकै त्यही हो, फेसै गर्न सकिँदैन भने जनताको राजनीति गर्छु भनेर अगाडि बढेर जानु अनि चुनावी प्रणालीमा भाग लिनु, पार्लियामेन्टमा जानु या सरकारमा जानुको औचित्य रहँदैन। त्यसले गर्दा त्यो जवाब चाहिँ दिएको भए उत्तम हुन्थ्यो।
जस्तो अब यो सबैतिर विरोध भइरहेछ सर, सत्ता पक्षमा भएका कङ्ग्रेस र एमालेको बिचमा पनि खटपट सुरु भइसकेको छ र फेरि प्रधानमन्त्रीले आज मात्रै बोल्नुभयो कता कि यो सरकार कसैले 21 तोपको हाने पनि ढल्दैन, यो हाम्रो त्यहीँसम्म जान्छ, चुनावसम्मै जान्छ, फेरि भनिराख्नु भनेपछि यो कहीँ गडबड सुरु
होइन, गणितीय हिसाबले हाम्रो सरकार स्ट्रङ छ भन्ने कुरा हो उहाँले भन्न खोजेको, गणितीय व्याख्या उहाँले गर्नुभएछ, तर जनताको सेन्टिमेन्ट चाहिँ उहाँले पक्र्नु पर्यो नि, सेन्टिमेन्ट पक्र्नु भएन। सेन्टिमेन्ट नपक्रेको सरकारले जसो तसो समय ठेले तापनि त्यसले पछि गएर चाहिँ ब्याकफायर गर्छ, त्यसले अघिल्लो अर्को चुनावमा देखाउँछ त्यसको परिणति चाहिँ।
भनेपछि अहिलेको यो सरकारले गरेका सबै कामको नतिजा 84मा भोग्छन् यिनीहरूले, होइन?
त्यो भोग्नु पर्दैन त, राम्रो काम गरेन भने जनतालाई कामको पर्फर्मेन्स दिनु पर्यो, सरकार भएको अनुभूति गराउनु पर्यो नि त, के कुरामा अनुभूति भइरहेछ त त्यो चाहिँ भनिदिनु पर्यो नि।
ओके, म अन्त्यतिर छु सर। अब एउटा प्रसङ्गले पनि अहिले निकै चर्चा पाइरहेको छ। जस्तो राप्रपाका प्रवक्ता सांसद ज्ञानेन्द्र शाहीले संसदकै अर्को सभा भनौँ राष्ट्रिय सभालाई उहाँले एउटा संसदीय मर्यादा नाघेर वृद्धाश्रम भनिदिनु भयो भनेर निकै आलोचना भइरहेको छ र त्यो संसदले खेद समेत प्रकट गर्यो, त्यसलाई एउटा कारबाही सरह नै मान्दो रहेछ। योलाई हामीले कसरी लिन सक्छौँ सर?
अब एउटा कुरा के छ भने राष्ट्रिय सभाले खेद प्रकट गर्न पाउँछ, त्यो उसको अधिकार हो, आफ्नो ठाउँमा छ। तर जुन ज्ञानेन्द्र शाहीले जुन कुरा उठाउनु भयो, एउटा सामाजिक सञ्जालमा लेख्नुभयो, त्यो कुरा मलाई पनि चित्त बुझ्यो, मैले पनि त्यसलाई लाइक गरिदिएँ। अब साइबर कानुन लगाउँछन् कि के गर्छन् त्यो त थाहा छैन, तर के छ भने तपाईँको त्यो राष्ट्रिय सभा भनेको चाहिँ देशका लब्ध प्रतिष्ठितहरू अनि राष्ट्रिय जनजीवनमा विभिन्न खालका महत्त्वपूर्ण योगदान पुर्याएका अनुभवी विशेषज्ञहरू, विभिन्न क्षेत्रका मानिसहरू जसले चुनाव जित्न सक्दैनन्, पब्लिकमा काम गरेका छैनन्, तर तिनीहरू होनहार छन्, त्यस्ता तिनीहरूलाई ल्याएर राष्ट्रिय हितको लागि प्रयोग गर्ने एउटा थलो बनाइएको हो।
एक्सपर्टिज छ उनीहरूमा। हो
संसारमा यस्तो हुन्छ, अब तपाईँको हाउस अफ रिप्रेजेन्टेटिभ भन्दा पनि सिनेटरको पावर बढी हुन्छ नि अमेरिकामा, होइन?
हो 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 हो
सिनेटरका सदस्यहरू नेपालको 46 सालको जनआन्दोलनमा 4वटा सिनेटका सदस्यहरू आएर सिनेटरहरूले बोलेपछि नेपालमा पञ्चायत व्यवस्था थर्केको थियो, हेर्नुहोस्।
हो हो
पछि त्यसको सातो गयो अनि व्यवस्थै गयो भनेपछि त्यो सिनेटर जस्तो हो त्यो।
हो।
अब त्यो राष्ट्रिय सभामा वरिष्ठ मानिसहरू जानुपर्ने, तर त्यहाँ चाहिँ अब कति चाहिँ पैसा दिएर किनेर पनि जान्छन् भन्ने कुरा आइरहेछ, कतिलाई चाहिँ अब केही शर्तमा पठाइएको हुन्छ, अनि त्यहाँ बुढाखाडा काम नभएका अनि पार्टीले कतै एडजस्ट गर्न नसकेका मानिसहरूलाई पनि त्यहाँ लगिन्छ भन्ने कुरा छ। त्यस्तो हुनु चाहिँ दुर्भाग्य हो। र ती बुढाखाडालाई वृद्धाश्रममा जानुपर्ने बुढाखाडालाई चाहिँ त्यहाँ लाने होइन कि राष्ट्रिय जनजीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका।
भनेपछि ज्ञानेन्द्र शाहीले भनेको कुरा चाहिँ ठिकै थियो, शैली गलत भयो होइन?
शैली गलत पनि भन्दिनँ, त्यो अब योग्य मानिसहरूलाई त्यहाँ लानुपर्छ, तर योग्य मानिसहरू पुग्न सकेनन् भने त्यसमा सबै अयोग्य छन् भन्न खोजेको होइन मैले, तर जति योग्य हुनुपर्ने त्यति पुगेनन् भन्न खोजेको हो ज्ञानेन्द्र शाहीले।
होइन, ज्ञानेन्द्र शाहीको कुरो हो,
अब भाषा भनेको आफ्नो आफ्नो किसिमले हुन्छ, अब व्याख्या गर्ने तरिका आफ्नो आफ्नो हुन्छ, इन्टरप्रिटेसन उहाँको त्यो ढङ्गले भएको, त्यसले त्यसलाई मनासिबै मान्दछु म चाहिँ।
तर वृद्धाश्रम भनिदिँदाखेरि त त्यसले भोलि जनताको एउटा त्यो संसदलाई हेर्ने दृष्टिकोणमा त एक खालको गलत सूचना त गयो नि सर, गलत सन्देश त गयो नि त।
राम्रो काम गर्दैनन्, राम्रो पर्फर्मेन्स दिँदैनन्, तलब भत्ता मात्रै खान्छन्, गाडी मात्रै चढ्छन् भने त्यसलाई वृद्धाश्रम भन्यो भने के गल्ती गरे त? वृद्धाश्रम भनेको कुनै नराम्रो हो त?
त्यही प्रश्न ज्ञानेन्द्र, त्यही
बुढाहरूलाई राख्ने आश्रम भनेको हो नि त वृद्धाश्रम भनेको त।
प्रश्न ज्ञानेन्द्र शाहीले तपाईँले अहिलेसम्म सांसद भएर के गर्नुभयो भन्यो भने उहाँले के भन्ने?
होइन, उहाँले सांसदले के, उहाँ मन्त्री होइन के होइन, उहाँले बोल्ने कुरा जनताको आवाज त उठाइरहन्छ। जुम्लाको जनताको समस्या उठाएको सही छैन, राष्ट्रिय इस्युमा बोलेको सही छैन, राष्ट्रिय इस्युमा बोलिरहेछ भने त उहाँलाई केही भन्न पाइँदैन। उहाँले गर्नुपर्ने के हो त? अब अर्थ मन्त्रालयमा बसेर बजेट एलोकेसन गरेर फलाना ठाउँमा यति काम गर भनेर दिने होइन, उनी अर्थमन्त्री होइनन्। उहाँले जनताको आवाज उठाउने हो।
उहाँले त संसदमा प्राय व्यवस्थाकै गाली गरेर हुनुहुन्छ उहाँले त।
सुनवाई हुनु नहुनु सरकारले रेस्पोन्स गर्छ गर्दैन त्यो त सरकारको कुरा हो, तर उहाँले त आवाज उठाउने हो नि त। जुम्लाका बाट प्रतिनिधित्व गर्छ, जुम्लामा के के समस्या छन् उठाउनु पर्यो, अब राष्ट्रिय इस्यु के के छन् ती उठाउनु पर्यो। अनि उहाँले त बोल्न त बोलि नै राख्नु भएको छ नि, सांसदले बोल्ने त हो, अरू के गर्ने त? जनताको आवाज सरकारसम्म पुर्याइदिने हो नि त उहाँको काम, उहाँले पुर्याइराख्नु भएको छ।
बोल्ने भन्दा नि उहाँले अलिक बढी तर उहाँलाई त अराजक भन्छन् नि त, गाली मात्रै गर्ने, अराजक शैलीमा मात्रै आफ्ना कुरा राख्ने, एउटा सांसद जनताको प्रतिनिधि, एउटा शालीन हुनु पर्दैन, सभ्य हुनु पर्दैन भन्ने हो नि त।
होइन भन्नेले के भन्छ हेर्नुहोस्, भन्न कसलाई भन्दैनन्, होइन भन्न त सबैलाई भन्छन् नि। नेपालमा कसलाई भन्दैन, कसले कसलाई गाली गर्ने? राणाहरूले कङ्ग्रेसलाई गाली गर्थे गर्दैन थियो पहिला, अब अराजकै भन्थ्यो नि त। अब कङ्ग्रेसलाई पञ्चायतले अराष्ट्रिय तत्त्व भन्थ्यो नि त, के अराष्ट्रिय तत्त्व थियो त? थिएन नि। अब यस्तै हो। अनि अर्कोलाई अर्कोले गाली गर्छ, अर्कोले अर्को गर्छ। अब माओवादीलाई हिजो आतङ्कवादी भन्थ्यो, पछि त रेड कार्पेट बिछाएर यही काङ्ग्रेस एमालेहरूले साथ तपाईँको 12 बुँदे गरेर ल्याएको होइन।
होइन, माओवादीलाई त अहिले पनि संसदमा आतङ्ककारी भनिरहेछन् त।
त्यसले गर्दा अब पहिला त टाउको ल्याउने घोषणा गरेका थिए नि, अनि अराजक आतताई आतङ्ककारी भनेर घोषणा गरेको थियो, अनि पछि त राजनीतिक शक्ति मान्यो नि। त्यसले गर्दा अहिले ज्ञानेन्द्र शाहीको सङ्ख्या सानो छ, उसलाई जे पनि देख्छन्। भोलि अब ठुलो सङ्ख्या भयो भने उनी महान हुन्छन्।
होइन, त्योभन्दा सङ्ख्या सानो अरू पनि छ नि सर। तपाईँको डाक्टर सीके राउतलाई त कसैले केही भनेको छैन नि, रेशम चौधरीको पार्टीलाई कसैले केही भनेको छैन नि सर।
होइन सीके राउतलाई पनि किन छैन, सीके राउतलाई भनिरहेछन् नि, सीके राउतलाई भनेका छन्, रेशम चौधरीलाई झन् हतकडी लाएर थुनेकै थिए, यत्रो ज्यानमारा भनेर भनिरहेछन्।
होइन, उहाँलाई त एउटा घटना विशेषमा चाहिँ अनुसन्धान भयो।
त्यसले गर्दा खरो बोल्नेलाई पञ्चायतकालमा त्यो थाहालाई भन्दैन थियो, रूपचन्द्र विष्टलाई कसरी हेरिन्थ्यो। त्यसले गर्दाखेरि विरोध गर्दैमा यो चाहिँ अराजक हो, यो चाहिँ उदण्ड हो भन्ने खालको भाष्य परिभाषित हुनु हुँदैन। उनले उठाएको कुराहरू
होइन, संसदीय नियमावली अन्तर्गत जुन संसदले पालना गर्नुपर्ने नियमहरू उहाँले उल्लङ्घन गरे भन्ने छ कि सर, त्यस अन्तर्गत चाहिँ जुन खेद प्रकट गर्यो त्यो संविधान तह एक खालको कारवाही जस्तो रहेछ कि सर। 3 महिनासम्मको जरिमाना, 10,000सम्म जरिमानासम्मको व्यवस्था रहेछ।
अब एउटा कुरा त्यही कुरा चाहिँ नि अर्को ठुलो दलकोले गर्दाखेरि मुद्दा लाग्ने कुरा पनि मुद्दा लाग्ने, सांसदका पत्नीहरू तपाईँको सहकारी ठगीमा हुँदा उनीहरूलाई अदालतमा एक दिनमा छुट्ने।
तर पहिलोपटक उहाँलाई सचेत
अनि यहाँ कानुन भनेको त सानालाई ऐन, ठुलालाई चैन।
होइन, त्यो पत्नीका कुरा भए सांसदको विषयमा त कुरा उठ्यो नि। ऋषिकेश पोखरेललाई त संसदमा र्याखर्याख्ती पारे नि सबैले, उहाँ संसदमै फेस गर्न सक्नु भएन। गलत गर्नेलाई त सांसदले प्रश्न उठाउँछन् नि सर।
अब भन्दैछु त सार्वजनिक लेखा समितिमा कसलाई लगेर राखेको छ? देशको सरकारले गरेको खर्च सही छ कि छैन भनेर हेर्ने निकाय कुन हो त? पार्लियामेन्टको प्रोपर ठाउँमा खर्च गएको छ कि छैन, प्रोपर खर्च भएको छ कि छैन, त्यसको एलोकेसन गरेको पैसा सदुपयोग भएको छैन भनेर हेर्ने जाँच गर्ने कसरी लाउने हो कि होइन पार्लियामेन्टको त्यो समिति उहाँको हो।
तर सत्ताकै मान्छे छन् एमालेकै,
अनि उनीहरूलाई कारवाही हुन्छ त। अरू अरू पनि अहिले एमालेका सांसदहरूले कुनै कहाँ यसरी बोल्यो भने, कसैप्रति आक्रमण गर्यो भने उनीहरूमाथि त्यो कुरा आउँछ त?
त्यही भएर त प्रतिपक्षले त छोड्नुहोस्, प्रतिपक्षलाई दिनुहोस् भनिरहेछन्।
आचार संहिता नागो भनिन्छ त? भनिँदैन नि। कङ्ग्रेसकोले गर्दाखेरि भनिँदैन भने अहिले सानो दलको भएकाले उहाँलाई अलिकति अब जो होचो त्यसैको मुखमा
सानो दल पनि फेरि यो व्यवस्थाको विरोधी भएको भएर पनि होला होइन?
जो हो। अब एउटा कुरा के छ भनेदेखि व्यवस्थाको विरोधी त भनेको छ, तर यही संविधानमा शपथ गरे खाएका छन्, त्यसले गर्दा व्यवस्था विरोधी त भन्दिनँ म यिनीहरूलाई, किनभने यही संविधान भित्र रहेर चुनाव लडेका छन्, यही संविधानमा शपथ खाएका छन्, त्यसले व्यवस्था विरोधी भन्दिनँ।
ए मानेका छन्,
व्यवस्था विरोधी भनेको त दुर्गा प्रसाई हुन् अहिले, अरू नेपालमा व्यवस्था विरोधी मैले देखिनँ। पहिला मलाई अब जस्तो विप्लवलाई व्यवस्था विरोधी सम्झिन्थेँ म, तर उनले पनि अब तिन बुँदे होइन, तिन बुँदे सम्झौता गरे नि केपी ओलीसँग।
विप्लव होइनन्, चुनाव लडे होइन, चुनावै लडे नि स्थानीय तहको त।
त्यस पछाडि विप्लवको पनि आकर्षण सकियो, नत्र ऊप्रति जनताले आशा गरेका थिए एउटा सिस्टमको अपोजमा चाहिँ एउटा नेतृत्वमा आएको मान्छे छ है नेपालमा छ सब, अब चाहिँ त्यो निर्विकल्प भएन भन्ने।
क्रान्ति बाँकी छ भन्ने थियो,
तर अहिले चाहिँ व्यवस्थाको सिस्टमको विरोधमा चाहिँ दुर्गा प्रसाई मात्रै हुन्, अरू कोही पनि
भनेपछि राप्रपा होइन, ज्ञानेन्द्र शाहीहरू होइनन् होइन?
होइनन्, त्यो लिङ्गदेनहरू यी होइनन्, केही पनि होइन, मन्त्री खाएका त्यो केही पनि यिनीहरूले केही पनि गराउन सक्दैनन्।
सत्तामा बसिरहने यही व्यवस्थामा चाहिँ।
तर पनि व्यक्तिगत रूपमा चाहिँ ज्ञानेन्द्र शाहीले आफ्ना कुराहरू जेन्युन ढङ्गले उठाइराखेका छन्। तर राप्रपाबाट त्यस्तो राजनीतिक परिवर्तन हुन्छ भन्नेमा चाहिँ आशा चाहिँ मलाई एक अंश पनि छैन।
जस्तो कतिपयले जनताले चाहिँ के भन्छन् भने सोसल मिडियामा खास गरी अब रवि लामिछानेपछि ज्ञानेन्द्र शाही होइन, अझ हेर्ने हो भने बालेन शाह भनेर त्यसरी चाहिँ मान्छेले त्यो खालको तुलना, त्यो खालको चाहिँ प्रतिक्रिया दिँदा रहेछन् कि सामाजिक सञ्जालमा।
होइन, अब यसो छ, पब्लिकको आकर्षण हुने एउटा कुरा, तर सिस्टमको अगेन्स्टमा बालेन शाह पनि छैनन्, किनभने उसले आजसम्म बोलेको सुनेको छैन सिस्टमको अगेन्स्टमा। सरकारको विरोधमा मन्त्री प्रधानमन्त्रीप्रति आक्रोश पोख्नु भनेको चाहिँ सिस्टमको विरोधमा मानिँदैन। हेर्नुहोस् एउटा कुरा, सिस्टमको विरोधमा त्यो एउटा इस्यु हो उनीहरूको, तर यही सिस्टममा शपथ ग्रहण लिएर यसैमा फारम भरेर तपाईँको चुनाव लडेका छन्, पद लिएका छन्, सुविधा लिएका छन्।
त्यो देखाइ खाने भाँडो भन्छ नि कतिपयले त, मन्त्री खाएका छन्, सांसद पद खाएका छन्, भत्ता सुविधा लिएका छन्।
त्यसर्थ यिनीहरूले चाहिँ जस्तो अब गणतान्त्रिक मुलुकको संविधानलाई शपथ खाएर अब यिनीहरूले चुनाव लडेका हुन्, यो संविधान मानेर यिनीहरूले राजा ल्याउँछन् भनेर विश्वास चाहिँ म गर्दिनँ, एक अंश पनि मलाई विश्वास लाग्दैन। तर के छ भन्दा जिल्लाका स्थानीय समस्याहरू, जनताका समस्याहरू चाहिँ उठाउन सक्छन् यिनीहरूले पनि।
भनेपछि रवि, ज्ञानेन्द्र, बालेन यी भनेका पछिल्लो पुस्ताका अलिकति जनताले आश गरेका पात्र चाहिँ हुन्।
अलिकति विद्रोही स्वभावका हुन्, तर रविले पनि त यो सिस्टमको विरोध गरेका छैनन् नि, व्यवस्थाको विरोधमा होइन।
उहाँले त यसैलाई टेकेर अझ उन्नत खालको व्यवस्था चाहियो भन्नुभएको छ।
यसैमा अलिकति सुधार गर्नुपर्छ, अब यो सिस्टममा भएको कुरीतिलाई हटाउनुपर्छ भन्ने खालको कुरा रविले गरेका हुन्। अब यिनीहरू राप्रपावालाहरूको चाहिँ अब कुरा बुझ्न सकिँदैन। अब भन्ने बेलामा यो सिस्टम हटाइन्छु, राजा ल्याउँछु भन्छन्, तर यही व्यवस्थाभित्र बसिरहेका छन्, मन्त्री पनि भइरहेका छन्, तलब पनि
फेरि यही व्यवस्थाका कट्टर एमालेसँग चाहिँ चुनावी साँठगाँठ गरेर चुनाव पनि लड्छन्।
अब लिङ्देन नि अब ओलीसँग तपाईँको प्याचअप भएरै चुनाव जितेका हुन्, नभए जित्ने थिएनन्।
हो।
अनि त्यसले गर्दाखेरि त्यो राप्रपाबाट व्यवस्था परिवर्तन हुन्छ भनेर या अर्को सिस्टम ल्याउँछन् यिनीहरूले भनेर चाहिँ कसैले नसोचे हुन्छ।
अन्तिम प्रश्न छ छोटोमा, अब रवि लामिछानेको यो विषय नजोड्दा अलिकति अधुरो पनि हुन्छ। जस्तो अब रवि लामिछानेको सांसद पद पुनर्बहाली भइसकेका छैन हैन, त्यसका लागि पनि संसदमा एक खालको विचाराधीन अवस्था नै छ। अर्को पर्सा जिल्लाको मुद्दा अदालती प्रक्रियामा जान बाँकी नै छ सर, यो विषयलाई हामी कसरी विश्लेषण गर्न सक्छौँ?
अब पर्सा जिल्लाको मा मुद्दा गइसकेपछि त्यहाँ पनि धरोटीमा छुटिसकेपछि अब हुन त सभामुखज्यूलाई भेटेर रविले आफ्नो पद पुनर्बहाली गरी मागेका छन्। अब सभामुखज्यूले त्यो कुरा सुन्नै चाहनु भएन भन्ने सुने मैले। तर अब सभामुखजीले नगरे तापनि सर्वोच्च अदालत गएर आफूमाथि अन्याय भएको कुरा चाहिँ रविले अपिल गर्न सक्छन् र सर्वोच्च अदालतबाटै जे हुनसक्छ उनको पक्षमा केही हुन सक्छ भने सर्वोच्चबाट हुनसक्छ, अन्य ठाउँबाट चाहिँ हुने सम्भावना देखिँदैन।
भनेपछि तत्काल सांसद पद पुनर्बहाली हुने जस्तो सङ्केत देखिन्न सर हैन अदालत?
अब पहिला त अब पर्सा जिल्ला अदालतबाट धरौटीमा छुटिसकेपछि अनि अदालत जानु पर्यो, सर्वोच्च जानु पर्यो। सर्वोच्चले निर्णय दियो भने उनको पद पद निलम्बन फोको आउन सक्छ, भनौँ न, निलम्बन फोको आउन सक्छ।
जस्तो मलाई संसदबाटै हुनसक्छ कि सर अदालत जानुपर्ने? कतिपयले अदालत जानु पर्यो भन्छन्।
संसदबाट हुन्छ जस्तो लागिन, सभामुख पोजिटिभ छैनन्, सरकार पनि अब पोजिटिभ छैन, दबाब छ। त्यसले गर्दाखेरि दुईटा ठुला दल मिलेका छन्, सभामुखले त्यो निर्णय गर्न सक्छन् जस्तो लाग्दैन।
अन्तिम प्रश्न सर, आज प्रधानमन्त्री केपी ओली दाङ पुगेर के भन्नुभयो भने प्रतिपक्ष दलका प्रमुख नेता प्रचण्डलाई चाहिँ तपाईँ धेरै बकबक नगर्नुहोस्, धेरै बकबक गर्यो भने तपाईँका अन्य षड्यन्त्र अन्य काण्डहरू चाहिँ बाहिर ल्याउन नपरोस् भनेर धम्की पो दिए त। हेर्नुहोस् त।
त्यो प्रचण्डजीले पनि अस्ति मेरो पनि बारेमा केही छ भने, सेरा दरबारमा मेरो केही छ भने त्यहाँ पनि छानबिन होस्, अनि क्यान्टोनमेन्ट काण्ड छ भने मलाई छानबिन गर न भनिराख्नु भएको छ।
हो हो, त्यो त भनेकै छन् नि।
प्रधानमन्त्रीज्यूले त्यसलाई छानबिन गराउन सक्नुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो। अब एउटा अहिले संसदमा भएको प्रतिपक्षको प्रमुख नेता त उहाँ नै हो। उहाँले अब सरकार दुईटा ठुला दल मिलेकालाई खबरदारी गरिरहनु भएको छ। उहाँले पनि गर्नु भएन भने त झन् यो लोकतन्त्रै भएन, पार्टी निर्दलीय भइहाल्यो नि त्यो पार्लियामेन्ट त, त्यहाँ त दलै बिनताको स्थिति भइहाल्यो नि।
जस्तो
त्यसले गर्दा त्यो भूमिका प्रचण्डजीले निभाइराख्नु भएको छ।
अस्ति संसदमा प्रचण्डले खुला रूपमा चुनौती दिनुभयो प्रधानमन्त्रीलाई, ल तपाईँले यदि छानबिन गर्ने नै हो भने माओवादी र म विरुद्ध उठेका क्यान्टोनमेन्ट होस् चाहे सेरा दरबार होस् त्यो पनि खोल्नुहोस् र तपाईँको गिरिबन्धु पनि खोल्नुहोस् भनेर उहाँ त खुला चुनौती दिइसक्नु भएको छ त।
खुला चुनौती, म त्यही त भने भर्खरै उहाँले चुनौती दिइसक्नु भएको छ, खोल्न त अब प्रधानमन्त्रीजीले खोल्नु पऱ्यो नि, खोलौँ सबैको खोलौँ भने त राम्रो हो नि। प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो भने उहाँलाई साहसी प्रधानमन्त्री भनौँला हामी।
तर यसरी भाषणबाजी गरेर चाहिँ
होइन, त्यो त आरोप प्रत्यारोपले त केही पनि हुनेवाला छैन। खोल्नु पऱ्यो, प्रचण्डजीको खोल्नु पऱ्यो, अरूको पनि खोल्नु पऱ्यो, सबैको खोले भयो नि त। 46 साल पछाडिको सबैको खोल्दा भइहाल्यो नि। प्रधानमन्त्रीजीले त्यो साहस गर्नुभयो भने उहाँलाई धन्यवाद भन्नुपर्छ हामीले।
हस्, यो महत्त्वपूर्ण समयका लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।